म एकदम एक्साइटेड भइरहेको छु, किनभने कर्णालीमा सिनेमा गरेर, अभिनय गरेर अथवा त्यहाँको जीवन बाँचेर मलाई पुगेकै छैन। धेरै छोटो समयमा हामीले छायाङ्कन गऱ्यौँ। एउटा यात्रा त पक्कै पनि त्यो सिनेमाले तय गर्यो, तर एउटा कलाकारको हैसियतले अझै पनि भोक बढिरहेको छ र म एकदमै खुसी छु। दाइले मलाई यस लायक सम्झिनु भयो अथवा इन्टायर टिमले जति पनि यसमा आबद्ध हुनुहुन्छ सबैजनाले मलाई यस लायक सम्झिनु भयो कि म कुनै न कुनै हिसाबले कर्णालीको प्रतिनिधित्व गरौँ। एउटा कलाकारको हैसियतले त छँदैछ, सबैभन्दा पहिला एउटा मानव भएको हैसियतले म समाजलाई पनि प्रतिनिधित्व गर्छु, म राज्यलाई पनि प्रतिनिधित्व गर्छु। एउटा नारी भएको हैसियतले अझ नारीकै कथामा पनि मैले काम गरेँ बुलाकीमा, त्यो हैसियतले पनि म प्रतिनिधित्व गर्छु र समग्र एउटा समाज, देश र कलाकार भएर चाहिँ कर्णालीलाई अझै माया गर्ने र यसलाई अझै अगाडि बढाउने मौका प्राप्त गरेको छु आज एउटा सद्भावना दूत को परिचयबाट। र त्यसमा मात्रै म पक्कै पनि सीमित रहन्न, म पक्कै पनि टिममा एउटा जिम्मेवार व्यक्तिको रूपमा चाहिँ आफूलाई अगाडि बढाउन चाहन्छु। मैले जसरी सहयोग गर्न सक्छु, चाहे त्यो मेरो बौद्धिक स्तरबाट होस्, मेरो कामको स्तरबाट होस्, मेरो नेटवर्किङको स्तरबाट होस्, मेरा विचारका स्तरबाट होस्, कुनै पनि स्तरबाट मैले यदि सहयोग गर्न सक्छु कर्णालीलाई भने म जहिले पनि त्यसको लागि तत्पर नै छु।